नमस्कार, आज 2080 साउन 9 गतेको चितवन आवाजको मुख्य खबरमा म निशा थापाको स्वागत छ। सुरु गरौँ आजको मुख्य खबर। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले विगतमा संस्थापन इतर समूहबाट निर्वाचित भएका उपसभापति र महामन्त्रीहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक चुनौतीहरू र नेपाली कांग्रेसको दायित्व विचार गोष्ठीमा बोल्दै उनले उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताएका हुन्। काठमाडौँ महानगरपालिकाले शङ्खमूलको दोभानमा सञ्चालन भइरहेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा अवरोध गरेको छ। सार्वजनिक स्थलमा अनुमति बिना धार्मिक महोत्सव सञ्चालन गरेको सूचनाको आधारमा महानगर नगर प्रहरीको टोली शङ्खमूल पुगेको थियो। अनुमति बिना होहल्ला हुने गरी धार्मिक कार्यक्रम भइरहेको भन्ने गुनासो आएपछि कार्यक्रम नगर्न आयोजकलाई निर्देशन दिएको महानगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। नगर प्रहरीको अवरोधका कारण केही घण्टा धार्मिक महोत्सव प्रभावित बनेको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन प्रकरणको जरैसम्म अनुसन्धान हुने बताएका छन्। मंगलबार गृह जिल्ला गोर्खामा पत्रकारसँगको कुराकानीमा श्रेष्ठले समग्र रूपमा अनुसन्धान अघि बढेको बताए। समग्र रूपमा अनुसन्धानको प्रक्रिया अघि बढाउँदा जरैसम्म पुग्न निर्देशन दिएका छौँ। अनुसन्धानको आधारमा दोषी देखिएका सबैलाई कारबाहीको दायरामा ल्याइन्छ, उनले भने। जरैसम्म पुग्छौँ, यसको स्रोतसम्म पुग्छौँ। प्रारम्भ पुग्ने भनेको जसले अर्को ठाउँमा पुर्यायो, जसले फेला पार्यो त्यसैलाई अनुसन्धान गर्ने न हो। भदौदेखि देशभरका सबै यातायात कार्यालयको सेवा अनलाइन प्रविधि मार्फत प्रदान गरिने भएको छ। यातायात क्षेत्र सुधारका लागि संघीय सरकार र 7 प्रदेशका मन्त्री र सचिवको बैठकले 11 बुँदे सामूहिक घोषणापत्र जारी गर्दै अनलाइन भुक्तानी सहितको विद्युतीय सेवा लागू गरिने निर्णय गरेको हो। गत वर्षको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई निर्वाचन आयोगले कारबाहीको तयारी गरेको छ। प्रतिनिधि सभातर्फ 1037 जना र प्रदेशसभातर्फ 1398 जना उम्मेद्वारलाई खर्च विवरण नबुझाएको भन्दै कारबाही गर्न लागेको हो। प्रतिनिधि सभा र प्रदेश सभातर्फ गरी जम्मा 2435 जनालाई आयोगले 15-15 हजारका दरले जरिवाना तिर्न निर्देशन दिएको छ। साथै 7 दिनभित्र खर्च विवरण बुझाउन पनि आयोगले निर्देशन दिएको छ। लगातार दोस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कले गिरावट आएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको दिन बढेको बजार त्यसपछि भने निरन्तर घटिरहेको छ। मंगलबार 36.19 अङ्कले घटेको बजार 2164.21 अङ्कमा झरेको छ। मंगलबार होटल र पर्यटन उपसूचक बाहेक सबै उपसूचकहरूको मूल्य घटेको छ। मंगलबार 267 धितो पत्रको 53,570 कारोबारबाट 77,16,277 किता सेयर किनबेच भएको छ। 2 अर्ब 91 करोड 7 लाख 32 हजार रुपैयाँको कारोबार भएको छ। प्रेस चौतारी चितवनका संस्थापक अध्यक्ष राम बाबु सुवेदीले प्रेस चौतारी चितवनको भवन निर्माणका लागि आर्थिक सहयोग गरेका छन्। नेकपा एमाले पार्टी कार्यालय भरतपुरमा मंगलबार बिहान संस्थापक अध्यक्ष सुवेदीले दिवंगत छोरा रजत सुवेदीको स्मृतिमा 25,225 रुपैयाँ जिल्ला अध्यक्ष सुभाष पण्डितलाई भवन निर्माणका लागि हस्तान्तरण गरे। सो अवसरमा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपाने समेत उपस्थित थिए। भरतपुर महानगरपालिका वडा नम्बर 11 बसेनीमा प्रेस चौतारीको देशकै पहिलो भवन बनिरहेको छ। संस्थापक अध्यक्ष सुवेदीले आफूले जन्माएको संस्थाले भवन बनाउँदै गर्दा सानो भए पनि योगदान गर्न सकियोस् भन्ने तृष्णा चाहना रहेकोले सहयोग गरेको बताए। दिवंगत छोराको स्मृतिमा अझै केही थप सहयोग गर्न मन छ, उपयुक्त समयमा केही निर्णय लिन्छु, सुवेदीले भने। अहिले भवनका लागि उसैकै नामबाट रहने गरी सकेको सहयोग गरेको हुँ, पैसा भएर भन्दा पनि मन भएर सहयोग गरेको सुवेदीले बताए। भरतपुर महानगरपालिकाले महानगरभित्र रहेको ठूला अस्पतालको क्यान्टिनमा अनुगमन गरेको छ। अनुगमनको क्रममा अधिकांश क्यान्टिनमा सरसफाईको अभाव देखिएको भरतपुर 10 का वडा अध्यक्ष परमेश्वर खनालले बताए। Chitwan medical college, college of medical science, Bharatpur अस्पताल र नारायणी सामुदायिक अस्पतालका क्यान्टिनको अनुगमन गरिएको खनालले जानकारी दिए। मृत्यु मृत्युदण्डलाई प्रभावकारी अपराध निरोधक दावी गर्दै आएको सिंगापुरले 50 ग्राम हेरोइन तस्करी गरेको अभियोगमा दोषी ठहरिएका दुईजनालाई यसै साता मृत्युदण्ड दिने तयारी गरेको छ। सरीदेवी जामानी भनेर चिनिने 45 वर्षीय महिला र 56 वर्षीय पुरुषलाई फाँसी दिन लागि अधिकारवादी संगठन टीजेसीले जनाएको छ। मृत्युदण्डको सजाय सुनाएकी जामानीलाई शुक्रबार फाँसी दिइनेछ। अलराउन्डर दिपेन्द्र सिंह एरी आबद्ध मोन्ट्रियल टाइगर्सको तेस्रो खेल बुधबार बिहान रहेको छ। तेस्रो खेलमा टाइगर्सले भ्याङ्कुभर नाइट्ससँग बुधबार नेपाली समय अनुसार बिहान 1:15 खेल्नेछ। अपराजित टाइगर्स तेस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा सरे जेगुआर्स र दोस्रो खेलमा मिसिसागा प्यान्थर्सलाई पराजित गरेको थियो। नाइट्स भने तेस्रो खेलमा दोस्रो जितको खोजीमा रहेको छ।